Recording in progress.
दुईटा भिडियो बन्यो है। ल फेरि पनि welcome छ। यो हाम्रो दोस्रो भागमा ओरिएन्टेसन क्लासको पहिलो भागमा चाहिँ हाम्रो नेट प्रब्लम भएर चाहिँ काटिन पुग्यो। हामी फेरि जोइन भएका छौँ। कन्टिन्यू गरौँ, हामी कहाँ पुगिरहेको थियौँ, के कुरा हुँदै थियो, त्यसैलाई कन्टिन्यू अगाडि बढाउँ है त। यहाँ अघि भनेको कुरासम्म त दोहोऱ्याउनु पर्दैन होला। ल रेकर्डिङको कुरा बुझिहाल्नुभयो, नोटको कुरा पनि भयो होइन। बिदाहरूको कुरा चाहिँ हाम्रो क्लास चाहिँ सकेसम्म बिदा नगर्ने भन्ने हुन्छ होइन। हप्ताको सातै दिन चाहिँ क्लास हुन्छ, छुट्टी भन्ने खासै हुँदैन, यो बार छुट्टी भन्ने हुँदैन। अब विशेष परिस्थितिमा चाहिँ बिदा दिनुपर्छ, जस्तै चाडपर्वहरू आयो ठुल्ठुलो होइन, अब होली खेल्नुहुन्छ होला, छुट्टी दिनुपर्छ होला होइन। त्यस्तो खालको चाडपर्वहरूमा चाहिँ छुट्टी दिन्छौँ। न्यु इयर त्यस्तो आयो, नयाँ वर्ष, होली सोली यस्तोहरूमा छुट्टी हुन्छ। मेन मेन चाडपर्वहरूमा, लोकसेवाको परीक्षा भएको दिन, लोकसेवाको इक्जाम भएको दिन, कुनै प्रदेशमा लोकसेवाको परीक्षा भएको छ तपाईँहरू भने धेरैजना विद्यार्थी इक्जाम दिन जानुभएको हुन्छ, त्यस्तो बेलामा चाहिँ हाम्रो क्लास छुट्टी गर्नुपर्छ। र अर्को चाहिँ प्रशिक्षकहरूकै अब केही आकस्मिक काम परेमा, अब पढाउने सरकै अर्जेन्ट काम पऱ्यो, उहाँले केही गरी भ्याउनु भएन भने त्यस्तो बेलामा चाहिँ इमर्जेन्सी लिभ, आकस्मिक बिदा चाहिँ हामी दिन सक्छौँ है। त्यो चाहिँ इमर्जेन्सी बिदा भयो। अब नभए युजुअली यो टाइप बिदा भन्ने चाहिँ छैन, आवश्यकता हेरेर चाहिँ बिचबिचमा बिदाहरू कहिलेकाहीँ हुनसक्छ। ल बुझ्नुभयो नि। अब क्लास चाहिँ केबाट हुन्छ भन्दा जुमबाट हुन्छ। जुमबाट पढाउँदाखेरि हामीले यो यसरी नै यहीँ अब ओपन गर्दै यसमै लेख्दै हो, बोर्डमा लेख्दैनौँ हामीले, लेखे पनि यस्तैमा लेखेर पढाउँदा यस्तै लेखेर पढाउने हो। कतिपय चाहिँ अब स्लाइड सो गरेर पढाउनु पर्छ, कतिपयको टपिकहरू लेखेर पढाउनु पर्छ। त्यो टपिकमा डिपेन्ड गर्छ होइन, कुन टपिक कसरी पढाउँदा विद्यार्थीले बुझ्छ त्यो अनुसार चाहिँ हामीले जानुपर्ने हुन्छ र विभिन्न तरिकाबाट पढाउँछ। प्रशिक्षकहरूको नाम तल देखिराख्नु भएको छ। अब यो आइक्यू चाहिँ हाम्रो अहिले छैन, किनभने बागमतीको पाँचौँलाई मात्रै भएको हुनाले आइक्यू छैन। मैले सबै जब बेस पढाउँछु, म्यामले फन्डामेन्टल नर्सिङको केही भाग पढाउनुहुन्छ, एलिसा पोखरेल म्यामको नाम हो। सुरेश धमला हाम्रो प्रशिक्षक हुनुहुन्छ, उहाँले जीके र पब्लिक म्यानेजमेन्ट, त्यसै गरी कोशी प्रदेशको खण्ड सी चाहिँ उहाँ सरले पढाउनुहुन्छ। यो चाहिँ हाम्रो टिम हो है। र केही रुल्सहरू छन् यहाँहरूले क्लासमा अपनाउनु पर्ने होइन। के के गर्नुपर्छ त विद्यार्थीले भन्दाखेरि तपाईँले क्लासमा अहिले जोइन हुँदाखेरि चाहिँ है, जोइन हुँदाखेरि यहाँ तपाईँको स्क्रिनमा जुन नाम देखिरहेछ, धेरैजनाको मोबाइल फोनको नाम, कसैको के के नामहरू आइरहेछ, यो आउनु भएन है। यहाँ तपाईँको स्क्रिनमा चाहिँ आफ्नो फेसबुक आइडीको नाम आउनुपर्छ है त। फेसबुक आइडीको नाम चाहिँ आउनु पर्यो। यहाँ स्क्रिनमा तपाईँको नाम चाहिँ मैले तपाईँको फेसबुक मेसेन्जरमा कुन नामले जोडिनु भएको छ, मेसेन्जर ग्रुपमा तपाईँको नाम के छ, त्यही नाम चाहिँ यहाँ पनि हुबहु देखिनुपर्छ। त्यो मिलाउनु होला, एडिट गर्नु होला। एडिट गर्न सकिन्छ, एडिट गर्ने तरिका हामी सिकाइदिन्छौँ। एडिट गर्नको लागि तपाईँले यहाँनिर पार्टिसिपेन्ट भन्ने ठाउँ आउँछ होला मोबाइलमा, एकचोटि सबैले ट्राई गर्नुहुन्छ, म सिकाउँछु। ल अब पहिला मेरो सबै कुराहरू सुन्नु, त्यसपछि चाहिँ अब तपाईँहरूको जवाफ दिन्छु म है। अहिले सुरुमै तपाईँहरूको प्रश्नहरू नतेर्स्याउनु न, ठिक छ? सकेकै छैन नि त मेरो पाठ, मेरो पाठ सकेपछि अनि तपाईँहरूलाई पालो दिने हो। एकचोटि सबैले आफ्नो नाम भेरिफाई गर्नु न, म यो प्रोसेस सिकाउँछु तपाईँहरूलाई। मोबाइल फोनबाट हुनुहुन्छ सबैजना? मोबाइल फोनबाट हुनुहुन्न भने, ल्यापटपबाट हो भने पार्टिसिपेन्ट लेखेको ठाउँमा क्लिक गर्नुहोला, ल्यापटप हुनेले
Recording in progress.
है। मोबाइलबाट हो भने अब मोबाइलको तल तपाईँको इन्टरफेस के देखाएको छ हेर्ने ल सबैले। मोबाइलको तल्लो भागमा एकचोटि मोबाइलको स्क्रिनमा क्लिक गर्नु पहिला। स्क्रिनमा क्लिक गर्ने बित्तिकै त्यहाँनिर एउटा माइकको सिम्बल आउँछ अनि भिडियोको सिम्बल आउँछ, स्टार्ट भिडियो भनेर आउँछ। पहिला अनम्युट भन्ने आएको होला, अनि स्टार्ट भिडियो, त्यसपछि च्याट भन्ने छ है, छ नि होइन? त्यसपछि चाहिँ तिनवटा थोप्लो आएको होला, त्यहाँ चाहिँ मोर लेखेको छ है। तिनवटा थोप्लोमा मोर लेखेको छ। त्यो मोर लेखेको तिनवटा थोप्लोमा क्लिक गर्नु त सबैले। तिनवटा थोप्लोमा क्लिक गर्ने मोर लेखेको ठाउँमा। अब त्यहाँ हेर्नु त पार्टिसिपेन्ट भनेर एउटा अप्सन छ सुरुमा, पार्टिसिपेन्ट्स भनेर 101 लेखिरहेको छ। पार्टिसिपेन्ट्स भन्ने सुरुमै आउँछ, सुरुमा पार्टिसिपेन्ट लेखेको ठाउँमा जाने। त्यसपछि टपमा हेर्नु त सुरुमा सबभन्दा माथि न्यू भिजन इटरी देखाएको होला छ हैन, सबभन्दा माथि न्यू भिजन इटरी देखाएको छ। त्यसपछि तल, त्यसपछि न्यू भिजन इटरीको मुनिको पहिलो नाम तपाईको नामसँग मिल्नुपर्छ। न्यू भिजन इटरी भन्दा तल्लो नाम चाहिँ तपाईको फेसबुक आइडीको नाम हुनु पर्यो। जसको छैन न्यू भिजन भन्दा मुनिको पहिलो नाम चाहिँ फेसबुक आइडीसँग मिलेन तपाईको भने न्यू भिजन इटरी लेखेको ठाउँदेखि तल्लो नाममा क्लिक गर्नुहोस्। त्यो जेसुकै लेखेको भए पनि त्यहाँ क्लिक गर्ने। त्यहाँ क्लिक गरेपछि दुईटा अप्सन आउँछ, एउटा रिनेम भन्ने, अर्को अनम्युट भन्ने आउँछ। तपाईले अनम्युट होइन कि रिनेममा जाने, रिनेम भन्ने अप्सन छान्नु पर्यो। त्यसपछि एउटा बक्स आउँछ, किबोर्ड खुल्छ, त्यहाँ भएको नामलाई क्लिक ब्याक स्पेसले तपाईले डिलिट गर्दै जानु पर्यो है। र आफ्नो फेसबुक आइडीमा के नाम छ त्यो नाम टाइप गर्नुहोस्। टाइप गरेपछि त्यहाँ डन भनेर आउँछ, डन गर्नुहोस्। डन गर्ने बित्तिकै तपाईको चेन्ज भइसक्छ। मिल्यो? फेरि भनिदिउँ सुरुबाट, जसको भएन उहाँहरूले सुरुबाट हेर्नु ल। फेरि सुरुबाट भनिदिन्छु ल। सुरुबाट मोबाइलको स्क्रिनमा एकचोटि क्लिक गर्नुहोस्, बिचमा जहाँ भए पनि क्लिक गर्ने बित्तिकै तलपट्टि अप्सनहरू आउँछ है। कहाँ जाने भन्दाखेरि मोर लेखेको ठाउँमा जानु। जानेर च्याट भनेर आएको छ, च्याटको छेउमा तिनवटा थोप्लो छ, त्यहाँ मोर लेखेर आएको होला, त्यो मोरमा जाने। त्यसपछि पार्टिसिपेन्टमा जाने। पार्टिसिपेन्टमा गइसकेपछि न्यू भिजन इटरी भन्दा तल फर्स्टमा कसको नाम छ, के नाम छ त्यो हेर्नुहोस्। तपाईँको फेसबुक आइडीसँग मिलिसकेको छ भने केही नगर्नु, ब्याक आउनु पर्यो। र new vision Itahari private limited लेखेको भन्दा तल तपाईँको नाम देखाएन भने त्यहाँ के देखाएको छ, जे देखाएको छ त्यसमै क्लिक गर्नुहोस्। त्यसपछि रिनेम भनेर अप्सन देखाउनेछ। रिनेम भन्ने अप्सनमा गइसकेपछि एउटा बक्स खुलो, त्यसमा भएको नामलाई डिलिट गर्न मिल्ने भयो। ब्याक स्पेसले क्रस बटनले त्यसलाई डिलिट गर्नुहोस्। आफ्नो रियल फेसबुक आइडीको नाम राख्नुहोस्, ओके गर्नुहोस्। त्यसपछि तपाईँको नाम चाहिँ भइसकेको छ। र हरेक दिन तपाईँले क्लासमा चाहिँ आफ्नो नाम मिलेको छ कि छैन, फेसबुक आइडीसँग मिलेको छ कि छैन, त्यो अनुसार चाहिँ मिलाउनु पर्यो है। मैले त बुझिनँ भन्नुभएको छ, अब तपाईँले अब कोसिस गर्ने है, नाम चाहिँ एडिट गर्ने। तपाईँको भिभो भनेर आएको छ, त्यो भिभो आउनु भएन, तपाईँको फेसबुक आइडीको नाम चाहिँ देखिनु पर्यो। यदि तपाईँको क्लासमा चाहिँ त्यस्तो भिभो सिभो आयो, फेसबुक आइडीको नाम चाहिँ यहाँ देखिएन, तपाईँले भिडियो नि अफ गर्नु भएको छ भने क्लास लिन मिलेन, त्यो रिमुभ गर्नुपर्छ हामीले। हामी चिन्दैनौँ उसलाई, फेरि चिन्दै चिन्दैनौँ है। कसरी चिन्ने त? तपाईँलाई हामीले भेरिफाई गर्ने भनेको तपाईँको नाम मेसेन्जर ग्रुपमा के छ त्यो हेर्ने हो नि त होइन। त्यो भेरिफाई भयो भने क्लास लिन मिलेन, त्यही भएर चाहिँ भेरिफाई गर्नु पर्यो। प्रोसेस मैले दुईचोटि भने नि होइन, अझै आएन भने भोलि रेकर्डिङ आउँछ, रेकर्डिङ हेर्ने, रेकर्डिङबाट चाहिँ स्टेप स्टेप चाहिँ सिक्नु पर्यो। र एक दुई दिन हामी फेरि क्लासमा दोहोऱ्याइदिन्छौँ बिचबिचमा, त्यतिखेर गर्नु होला। नाम चाहिँ मिलाउनु पर्यो। मेरो पहिले चलेन सर, त्यही भएर होला। मिलाउनु सबैले, को कसको भएन गराउनु पर्यो। सजिलो छ त। पार्टिसिपेन्ट भन्ने अप्सन खोज्नु न, मोरमा जानुहोस् है, मोरमा जानु, पार्टिसिपेन्टमा जानु, यहाँ भनिदिरहेको छ त फेरि पनि है। मोरमा जाने, पार्टिसिपेन्टमा जाने, त्यसपछि सबभन्दा माथि कुन नाम छ त्यसमा क्लिक गर्न, रिनेम आइ त हाल्छ। त्यति पनि सक्नुहुन्न भने त कसरी अनलाइन क्लास पढ्ने त? तपाईँहरूलाई टिकटक बनाउनु पऱ्यो भने कुन कुन फिल्टर राख्यो भने राम्रो टिकटक बन्छ, कसैले सिकाउनु परेको थियो? त्यस्तो त्यस्तो कुराहरू त आफै आफै थाहा हुन्छ। अनि यस्तो सानो सानो नामहरू, आफ्नो नाम चेन्ज गर्ने सानो सानो बेसिक कुराहरू पनि आउँदैन भने त बेइज्जत हुन्छ त। ल, आफूलाई आएन भने पनि नजिकमा कोही हुनुहुन्छ भने यो नाम कसरी चेन्ज गर्ने हो भनेर आफ्नो नजिकको साथीहरू कोही हुनुहुन्छ भने सिकाइ माग्नु होला। र नाम चाहिँ भेरिफाइड हुनुपर्छ। हेर्नुहोस्, म आजै भन्दैछु, क्लास भइराख्दाखेरि तपाईँको स्क्रिनमा देखिएको नाम चाहिँ फेसबुक आइडीको नामसँग मिलेन भने हामी एक दिनको लागि क्लासबाट हटाउन बाध्य हुन्छ। एक दिनको लागि, जुन दिन तपाईँ नाम मिलाएर आउनुहुन्छ त्यो दिन मात्रै तपाईँको क्लास इन्ट्री हुन्छ है। ल, त्यो चाहिँ रुलै हो, यहाँ लेखेकै छ, यो कानुनको दफा होइन कति नम्बरमा छ हेर्नु होला। यो अन। अनि अर्को चाहिँ क्लासको अवधिभरमा भिडियो अन राखी पढ्नुपर्ने छ, अनै राख्नु पर्यो। मेरो क्यामेरा बिग्रियो त्यो भयो भन्न मिलेन, सबैले भिडियो अन गरी पढ्नु पर्यो है।
कोही अब लाइभ ड्युटी गरिराख्नु भएको छ र ड्युटीमा हुनुहुन्छ, सुत्केरी आमा हुनुहुन्छ, बच्चालाई फिडिङ गराउनु पर्यो भने चाहिँ हामीलाई मेसेज गर्नु होला मेसेन्जरमा, हाम्रो आइडीहरूमा, आज मेरो यस्तो छ भनेर हाम्रो पर्सनल आइडीमा अथवा डिएन भट्ट अनलाइन क्लास भनेर फेसबुक पेज छ, त्यहाँ मेसेज गर्नु होला यस्तो यस्तो छ भनेर, उहाँहरूलाई हामी कन्सिडर गरौँला है। बच्चा छ सर मेरो त भन्नुभएको छ, तपाईँको आइफोन 14 प्रो देखाइरहेछ, तपाईँको पनि नाम मिलेको छैन, मिलाउनु होला। अब माइक सबैको अफै छ अहिले पनि होइन, बोल्न मिलेको छैन, हामी बोल्न दिन्नौँ तपाईँहरूलाई है। केही भन्नु छ भने मेसेज गर्नुपर्छ, अहिले जसरी गर्दै हुनुहुन्छ मेसेज मात्रै पढ्छौँ, माइक चाहिँ अफै हुन्छ। र अहिले क्वेसन सोद्धाखेरि चाहिँ लाइभ क्लासमा तपाईँले जुन टपिक पढाइ भइरहेछ त्यही टपिकको क्वेसनहरू राख्नुपर्छ होइन। फेरि न्युट्रिसन पढाउँदा फ्यामिली प्लानिङ पढाउँदाखेरि आइएमसिआईको क्वेसनहरू चाहिँ नसोध्नु होला है त, बुझ्नुभयो नि कुरा। जुन दिन जुन टपिक पढाइ हुन्छ त्यही टपिकमा रहेर चाहिँ हामी छलफल गर्छौँ। ल, अब यो क्लासको नोटहरू, लिङ्क, क्लासको लिङ्क, क्लासको रेकर्डिङ, क्लासको नोटहरू तपाईँले अरू कसैलाई सेयर गर्न पाउनुहुन्न। यदि कसैले त्यस्तो गरेको प्रमाणित भएमा तपाईँले भर्ना गरेको शुल्क जफत गरी क्लासबाट सधैँको लागि हटाइनेछ। यहाँहरूको चाहिँ क्लास सुरु भयो, जोइनै हुँदैन, केही पनि समस्या छ भने सुन्दै हुन्छ नि, त्यस्तो बेलामा चाहिँ तपाईँले यो फागुन 10 गतेसम्म शुल्क फिर्ता लिएर क्लास छोड्न सक्नुहुन्छ। तर फागुन 10 गतेपछि म पढ्दिनँ, फिर्ता गरिदिनु भन्न पाउनुहुन्न है त। त्यसपछि त्यो नन रिफन्डेबल भनेको छ, यो पोलिसी हो, संस्थाको पोलिसी हो, मैले भनिदिएको मात्रै हो। त्यो पोलिसी अनुसार तपाईँको नन रिफन्डेबल हुन्छ। यदि कसैलाई पढ्नु छैन, पढ्न सम्भव भएन भने फागुन 10 गतेसम्म मात्रै तपाईँले फिर्ता गर्न सक्नुहुन्छ है। तपाईँ हस्बेन्डको फेसबुक आइडी जोइन हुनुभएको छ भने तपाईँको हस्बेन्डकोमै मेसेज आउँछ, लिङ्क जान्छ, अनि जोइन हुँदा चाहिँ तपाईँले हस्बेन्डकै नामबाट आउनु पर्यो। जुन आइडी हस्बेन्डको आइडीबाट तपाईँ जोइन हुनुभएको छ भने हस्बेन्डको आइडी नाम लेख्नु पर्यो कि, यहाँ चाहिँ आफ्नो नाम लेख्न मिलेन। मेसेन्जर ग्रुपमा कुन नामले छिर्नु भएको छ त्यही नाम हुनु पर्यो। बुढाको भने बुढाकै नाम राख्नुहोस्। ल, कुरो बुझ्नुभयो। मेसेन्जर ग्रुप हाम्रो आधिकारिक ग्रुप हो। त्यो मेसेन्जर ग्रुपमा तपाईँले केही पनि सोध्नुभयो भने हाम्रो रिप्लाई हुँदैन है। जुन ग्रुपमा अहिले क्लासको लिङ्क आयो नि, त्यो ग्रुपमा मेसेज गर्ने, लाइक पठाउने होइन, कतिजनाले त बुढाबुढीको फोटो पठाउने पनि गर्नुहुन्छ, टिकटक हालिदिनुहुन्छ, जे पायो त्यही हालिदिने ग्रुपमा होइन, घन्टी बजाएको बजाइ गर्ने, अनि सेटिङहरू चेन्ज गर्ने, यताउता कुचुक कुचुक चलाइराख्ने, त्यो काम नगर्नु होला। सर कसरी जोइन हुने हो ग्रुपमा? अरे ग्रुपमा जोइन नभए यहाँ कहाँबाट आउनुभयो तपाईँ, कसले लिङ्क दियो त है? यो क्लासको लिङ्क नै मेसेन्जर ग्रुपमा आएको हुनाले त त्यही ग्रुप हो, त्यही हो ग्रुप है। अझै बुझ्नु भएको छैन, यो भिभोको हुनुहुन्छ तपाईँले एडमिसन गर्दा कहाँ फोन गरेर आउनु भएको थियो त्यहाँ फोन गर्नु कि सबै बुझाइदिनुहुन्छ है त। अब योभन्दा बढी मैले बुझाउन सकिनँ। मेसेन्जर ग्रुप बनाएको छ, त्यही क्लासको लिङ्क आएको हो, त्यहीबाट जोइन हुनुभएको तपाईँहरू। अब फेरि कुन ग्रुप भन्नुहुन्छ है? अब जहाँबाट आउनु भएको थियो तपाईँ ग्रुपबाटै त आउनुभएको होला होइन, कि तपाईँको पर्सनल आइडीमा लिङ्क आएको थियो र? तपाईँको पर्सनल आइडीमा त आएन, ग्रुपमा लिङ्क आएको हो, ग्रुपबाट आउनुभएको छ सबैजना। जुमको आइडी ग्रुपमा आउँछ, अहिले पर्सनल आउँदैन है। त्यस्तो छ, रुल्सहरू अलिक टाइटै छ है, सोचे भन्दा अलिक कडै छ यहाँ। त्यसैले त्यो मेसेन्जर ग्रुपमा चाहिँ जे पाए त्यो लेख्ने क्वेसनहरू त्यहीँ ग्रुपमा क्वेसन छलफल गर्ने, ग्रुपमा केही गर्न पाइँदैन। ग्रुप भनेको, मेसेन्जर ग्रुप भनेको तपाईँहरूको नोटिस बोर्ड हो, सूचना मात्रै हेर्ने, क्लासको लिङ्क पाउने, नोट पाउने, रेकर्डिङ पाउने है, डेली टेस्टहरू हुने ठाउँ हो। त्यसमा आएको नोटिसहरू युज गर्ने। तपाईँले चाहिँ त्यहाँ मेसेज गर्नुभयो, केही सोध्नुभयो भने हामीले रिप्लाई गर्दैनौँ ग्रुपमा है। तपाईँलाई केही होइन सोधपुछ गर्नु पऱ्यो भने ग्रुपमा सोध्नुभयो भने रिप्लाई नै आउँदैन। त्यसैले कहाँ सोध्ने त, त्यस्तो परिहाल्छ नि त कहिलेकाहीँ केही समस्या भयो, अब कसलाई राख्ने त कुरा है। त्यस्तो बेलामा मेसेन्जर ग्रुपमा कुरा राख्ने होइन, त्यसको लागि ठाउँ छ। हेर्नु त, यो स्क्रिनसट गरेर राख्नु होला। यदि तपाईँलाई म्यानेजमेन्टसँग सम्बन्धित, व्यवस्थापनसँग सम्बन्धित विषयमा केही कुरा राख्नु पर्यो भने न्यू भिजन इटरी भनेर फेसबुक पेज पनि छ, फोन नम्बर छ, वाट्सएप छ। यो नम्बरमा यो रेड कलरमा कन्ट्याक्ट गर्ने यदि म्यानेजमेन्ट सम्बन्धी हो भने, अथवा क्लास सम्बन्धी नोट रेकर्डिङसँग सम्बन्धित रेकर्डिङ पनि जब बेस्डको मात्रै, जिकेपिएमको होइन। जब बेस्डको सम्बन्धी कुनै पनि समस्या परेमा यहाँ तल दिएको डिएन भट्ट वाट्सएप नम्बर यहाँ छ, मेसेज मात्र गर्न मिल्यो, फोन गर्न मिलेन यसमा। र Facebook page DN Bhatta online class, WhatsApp number यसमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ। हामी सम्भव भएसम्म छिटोभन्दा छिटो त्यसको रेस्पोन्स गर्छौँ। र मेसेन्जर ग्रुपमा तपाईँले केही कुरा राख्नुभयो होइन, नराख्नु भन्दा भन्दै अटेरी गर्नुभयो भने तपाईँहरूलाई हामीले ग्रुपबाट नै हटाउन सक्छौँ, सस्पेन्ड गर्न सक्छौँ केही समयको लागि। त्यसैले केही सोधपुछ छ भने यो नम्बरहरू स्क्रिनसट राख्नुहोला। यो तपाईँले कुनै गुनासो, सुझाव, जानकारीको लागि सम्पर्क गर्ने ठाउँ चाहिँ यहाँ छ। ल, यति कुरा भन्दै मेरो चाहिँ क्लास सम्बन्धी कुराहरू सक्यो। मैले क्लास सम्बन्धी सम्पूर्ण जानकारीहरू गराइसकेको छु। आइतबारबाट बेलुका 7:30देखि 7:15देखि हाम्रो रेगुलर क्लास सञ्चालन हुन्छ। मैले अघि भनिसकेँ, त्यसको रिजन छ, 2 दिन अफ गर्नु पर्यो बिचमा। र अरू केही यहाँहरूको क्वेरीहरू छ भने राख्नुहोस्, होइन भने अर्को क्लास हुने बेला भयो मेरो, त्यतिखेर म उता जान्छु होला। 5 मिनट्स है। नेम कसरी लेख्ने मैले भनिसकेँ अघि नै। मोबाइलमा स्क्रिन थिच्नुहोस्, 3टा थुप्लोमा जानुहोस्, त्यहाँ अब पार्टिसिपेन्ट भन्ने आउँछ, पार्टिसिपेन्टमा जाने, पार्टिसिपेन्टमा गइसकेपछि रिनेम भन्ने अप्सन आउँछ, त्यसपछि रिनेम गर्न सकिहाल्नुहुन्छ अप्सनमा गएपछि। रिनेम भन्ने अप्सन भेट्नु भएन र? ल, पास क्वेसन पठाइदिइराख्नुहोस् भन्नुभएको छ। क्लास जोइन भएको छैन भर्खरै, अहिले कहिले आउँदैन ल, पहिला ग्रुप भरियोस् होइन, अझै स्टुडेन्टहरू ग्रुपमा एडमिसन हुन बाँकी छन्, आज भोलिसम्म धेरै भर्ना हुन्छन्, अनि सबैलाई एकमुष्ट दिनुपर्छ क्या, फेरि तपाईँलाई दिनुभयो भने छुट्छ नि त, त्यही भएर 1-2 दिन पर्खिनु ल। पिडिएफ चाहिँ अहिले 1-2 दिन शनिबारसम्म केही पनि पिडिएफ आउँदैन तपाईँहरूलाई। कुन सब्जेक्ट स्टार्ट हुन्छ भन्नुभएको छ, तपाईँको नयाँ टपिक चाहिँ केबाट हुन्छ भने फ्यामिली प्लानिङ वा सिबिआइएमएनसिए मध्ये एउटा हुन्छ ल। फ्यामिली प्लानिङ सिबिआइएमएनसिए हुन्छ सुरुमै, यीमध्ये कुनै एउटा हुन्छ सुरुमा पढ्ने टपिकहरू। त्यसपछि चाहिँ एमसिएच मिडवाइफरीहरू के छ बाँकी त्यो पढ्छ। क्रमशः सबै टपिक आउँछ, अगाडि पछाडिको मात्रै कुरा हो। अब तपाईँको आज अर्को क्लास छैन, ओरिएन्टेसन मात्र हो। क्लासको सम्पूर्ण जानकारी हामीले गराइसकेका छौँ। ढिलो जोइन हुनुभएको छ भने भोलि रेकर्डिङ आउँछ, रेकर्डिङ हेर्नुहोला। र हामी तपाईँले भोलि र पर्सि, भोलि पर्सि चाहिँ तपाईँले इक्जाम मात्रै दिनुहुन्छ, डेली इक्जामहरू, त्यो सहभागी हुने है। र क्लास लिन असमर्थ हुनुहुन्छ भने 10 गतेभित्रमा चाहिँ फिर्ता लानुहोला आफ्नो एडमिसनको पैसा। यदि तपाईँलाई यो कुराहरू आज ओरिएन्टेसन क्लासमा भनेको कुराहरू तपाईँ सहमत हुनुहुन्छ त, हाम्रो यहाँ रुल्स रेगुलेसनहरू जति पनि भन्यौँ त्यो सबै नियमहरू मान्न सक्नुहुन्छ त, त्यो सबै कुरा मान्न सक्नुहुन्छ भने कन्टिन्यू गर्नुहोस् होइन। होइन यो कुराहरू तपाईँलाई चाहिँ अब तपाईँको सोचाइ अर्कै थियो, यहाँ अर्कै कुरा आयो भने टाइम दिएका छौँ 10 गते, 10 गतेपछि तपाईँले म पढ्दिनँ भन्दा पनि पैसा फिर्ता हुँदैन, 10 गतेसम्म चाहिँ रिफन्ड लिनु होला है। भन्दै अब आजको लागि म छुट्टिन चाहन्छु। केही थप जानकारी छ भने मैले अघि भर्खरै तपाईँलाई फेरि अझै केही कुराहरू बुझ्नु छ भने, अझै केही कुरा बुझ्नु छ भने हेर्नु त यो राख्नु होला सबैले। यहाँ न्यू भिजन फेसबुक पेज पनि छ, वाट्सएप पनि छ, फोन नम्बर पनि छ, सबै थोक छ। यहाँ दुईटा कन्ट्याक्टहरू छ, यसमा सम्पर्क राख्नुहोस्। हामी त्यसमा तपाईँको चाहिँ अरू थप कुनै क्वेसनहरू छ भने त्यसको रिप्लाई चाहिँ यसमै दिन्छौँ है त। ल, अब आजको लागि चाहिँ म यहाँहरूबाट छुट्टिन्छु, बिदा लिन्छु। सहभागिताको लागि धेरै धेरै धन्यवाद र न्यू भिजनमा जोडिनु भएकोमा पुनः हार्दिक स्वागत गर्दै सबैलाई शुभरात्रि।